कतिजनाले सोध्नुहुन्छ के खाएर लेख्नुहुन्छ भनेर सोध्नुहुन्छ कि मलाई। अनि अब केही खाने त सबैजनाले खाए जस्तै हो होइन, एक्स्ट्रा के पनि खाने होइन, के भिटामिन के पनि हुँदैन। तर के छ भने मैले खाना चाहिँ किताब खान्छु भनेर भन्छु कि किताब पढ्नुलाई नै किताब खानु भनेको हो। राम्रो किताब खान्छु सकेसम्म, जङ्क नखाउँ भन्नेमा लाग्छु। किताब अघि पनि पढ्ने कुराको विषयमा कतिपय कुराहरू उठे। राम्रो किताब पढ्यो भने चाहिँ हामीलाई एकदमै राम्रो न्युट्रिसन होइन, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनदेखि लिएर सबै कुराहरू पाउँछौँ। खराबै किताब पढ्यो भने चाहिँ अलिकति जङ्क हुन जान्छ। जङ्कबाट पनि अलिकति बस्नुपर्छ जस्तो लाग्छ। दुई तिनवटा जङ्क पढ्यो भने त्यसले आफ्नो लेखनलाई पनि अलिकति कहिलेकाहीँ ध्वस्त हुनेतिर लैजान्छ। यो चिजबाट सतर्क रहन्छु र एउटा चाहिँ मानसिक व्यायाम निरन्तर गरिराख्नुपर्छ भन्नेमा छ। पाठक प्रभावित त्यसपछि चाहिँ यी सबै कुरामा कन्सियस भयो भने, सबै कुरामा कन्सियस भयो भने हेल्दी हुन्छ मान्छे भनेको जस्तै लेखनमा पनि यी कुराहरूमा कन्सियस भयो भने एउटा हेल्दी खालको चाहिँ सिर्जना आउँछ होला जस्तो मलाई लाग्छ।